कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शकवृन्द, केही दिनदेखि घट्दै गरेको सेयर परिसूचक पछिल्ला दिनहरूमा केही उकालो यात्रा सुरु गर्दा सेयरको गिरावटमा आएको कारणले गर्दा जुन निराशा थियो त्यो निराशा थप आशामा परिणत भएको स्थिति अवस्था छ। यतातिर सङ्घीय र प्रादेशिक संसदको चुनाव निकै नजिक आइराख्दा राजनीतिक बजारमा नयाँ नयाँ पार्टी र नयाँ नयाँ अनुहारहरू देखिन थालेका छन्। स्वतन्त्रका नाउँमा पार्टी नै दर्ता भएको छ भने स्वतन्त्रका नाउँमा लड्ने धेरै उम्मेदवारहरूले आफ्नो आकाङ्क्षा देखाइराख्नु भएको छ र आम मतदाताहरू स्वतन्त्र उम्मेदवारप्रति आफ्नो रुचि र आफ्नो एक किसिमको लगाव देखिएको स्थिति अवस्था छ। आज यसै विषयलाई हामीले केन्द्रमा राखेर चर्चा परिचर्चा गर्नका लागि एक विशिष्ट अतिथि हुनुहुन्छ राधा पोखरेल। उहाँ सेयर इन्भेस्टर हुनुहुन्छ, सेयर लगानीकर्ता हुनुहुन्छ र राजनीतिमा निकटवर्ती अहिलेको जुन चुनाव छ, संसदीय चुनाव र प्रादेशिक चुनाव, त्यसमा एक स्वतन्त्रका हैसियतबाट नवआकाङ्क्षी हुनुहुन्छ सांसद बन्नको लागि। अब आज यसै प्रसङ्गलाई हामीले केन्द्रमा राख्छौँ र केही क्षण अन्तर्संवाद गर्छौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ म्याम यस कार्यक्रममा।
धन्यवाद।
अब म्याम, हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ कि सेयरको बारेमा मैले हल्का केही टिप्पणी गरेँ होइन। केही दिनदेखि आउँदै गरेको गिरावट चाहिँ नि पछिल्ला केही दिनमा सुधार आएको र 1800बाट 2000को आसपास र 2100को आसपासमा बढोत्तरी भइराखेको ले समाचारले आम लगानीकर्तामा अलिकति भए पनि आशा थपेको छ। अब म्यामलाई मैले एउटा जिज्ञासा यसैबाट राखेँ, सेयर परिसूचक घट्नुको कारण के थियो र अहिले बिस्तारै माथि आउनुको कारण के हो?
बजार चल्दै गर्दा बजारमा विभिन्न समस्याहरू आइहाल्छन् हैन। यो 10 महिना, 10 देखि 11 महिनाको बिचमा चाहिँ जब मौद्रिक नीति आयो त्यसपछि बजारलाई चाहिँ हस्तक्षेप गर्ने टाइपले, नियन्त्रण गर्ने टाइपले चाहिँ पोलिसीहरू बन्दे हैन। अब बजारमा त अन्य कुराले पनि असर गरिरहेको हुन्छ। बजारलाई असर गर्ने भनेको राजनीतिक अवस्था भयो, तरलता भयो हैन, समय समयमा फैलिने अफवाहहरू भए, त्योसँगै सेयर बजारप्रति चाहिँ पोलिसीहरू कस्तो बन्छन् हैन, त्यो कुराहरू भए, त्यसले चाहिँ बजारलाई प्रत्यक्ष रूपमा असर परिरहेको हुन्छ। र पछिल्लो समय जुन मौद्रिक नीतिबाट सेयर बजारमा चाहिँ यस्तो पोलिसी आयो कि त्यो पोलिसीले चाहिँ लगानीकर्तालाई सडकमै ल्याउन बाध्य बनाइदियो। त्यो चाहिँ के थियो भने जुन हामीले लगानीकर्ताहरूले सेयर धितो राखेर लोन लिन्छौँ, त्यो लोनलाई चाहिँ 4 र 12मा क्याप लगाइयो हैन। त्यो हजुर त्यो लगाइयो।
4 12 4 12 भन्नु।
अब त्यो पछि अब सिसिडीको कुराहरू, सिसिडीलाई लगेर सिडीमा कन्भर्ट गरियो हैन। जुन रिस्क वेटेजको कुरा थियो 100 थियो, त्यसलाई 150मा लगियो। त्योसँगै विभिन्न समयमा नेताहरूले, पोलिसी मेकरहरूले चाहिँ सेयर बजारप्रति नेगेटिभै कुराहरू बोलिदिरहने, यसले गर्दाखेरि लगानीकर्ताको चाहिँ सेन्टिमेन्टमा एकदमै गहिरो असर परेको थियो। किनभने बजारलाई त सेन्टिमेन्टले चलाउँछ हैन, बजारमा एकदमै नेगेटिभ कुराहरू आइरहन्छ भने त लगानीकर्ताले चाहिँ कसरी ढुक्कका साथ लगानी गर्ने हैन, त्यो थियो। र बजार निरन्तर घट्यो र एक त्यो बलेको आगोमाथि घिउ थप्ने काम चाहिँ राज्यले, नियामक निकायहरूले गर्दै गए। र अहिले पछिल्लो समय चाहिँ यति भइसकेपछि त हामीले त गर्नु जति गरे हो नि हैन, प्रधानमन्त्रीलाई भेटेनौँ कि, गभर्नरलाई भेटेनौँ कि, बजारमा यो समस्या छ भनेर उहाँहरूलाई अवगत गराएनौँ कि हैन, अनि अर्थमन्त्रीलाई बारम्बार भेट्ने, धितोपत्र बोर्डहरूलाई भनिरहने, यो गरेपछि अहिले बिचमा चाहिँ लगानीकर्ताहरू जस्तै गरी नियामक निकायले चाहिँ यसो अलिकति जस्तो उहाँहरूले पनि काम गरेको जस्तो देखिया छ क्या हैन। त्यो भएपछि लगानीकर्ताले ओहो अब त केही हुन्छ कि, बजारमा केही सुधार हुने रहेछ कि भनेपछि चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट अहिले अलिक बलियो भएको देखाएको छौँ।
अब 4 12 कायमै राख्दा रहँदाखेरि पनि फेरि सेयर त माथि उठ्दै उठ्दै आउन थाल्यो होइन। यो गिर्नु अब माथि उठ्दै आउनुमा त अहिले कुनै मेन चेन्जेसहरू, सरकारी कुनै नीति नियममा परिवर्तन पनि छैन, केही पनि छैन र पनि माथि त आउँदैछ नि त फेरि। अब कारण 4 12 हो भनेर त कसरी भन्न सकियो?
त्यही त मैले भने पहिला सुरु हामीले बिचमा पनि के भनेको थियौँ भने लगानीकर्तालाई पहिला पोलिसीलाई त्यसलाई कार्यान्वयन गर्नुभन्दा पनि लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ बलियो बनाइदिनु है भनेको थियौँ कि हामीले। यो बिचमा लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अलिकति बलियो भएको छ, किनभने नियामक निकायहरू राज्यहरूले चाहिँ अलिकति अग्रसर छन् भनेपछि हामीले जुन 4 12को कुरा गरिरहेको छौँ त्यो चाहिँ अब खारेज हुन्छ, या त 1 वर्षको टाइम दिएको छ भने त्यसलाई 2 वर्षमा नवीकरण पो हुन्छ भन्ने त्यो कुरा हो।
ए ए ए अरू त केही चिज चेन्जेसहरू केही भएको छैन होइन।
कार्यान्वयन त के भएको छ र? केही पनि भएको छैन, केही चेन्ज भइसकेको चाहिँ छैन।
अब आम यो लगानीकर्ताहरू के छ भनेदेखि एउटा यो सेयर मार्केट्समा चाहिँ सेयर लगानीकर्ताहरूमध्ये 80-90% सेयर बारेमा कुनै किसिमको जानकारी हुँदैन। उनले सेयरमा लगानी गर्छन् अनि त्यसपछि अब सेयरमा लगानी गरिसकेपछि त आफ्नो जिम्मेवारी पनि सिद्धियो, आफूले गर्नुपर्ने पनि केही पनि छैन। अब त्यही म्यामले भन्नुभयो नि यति सेन्सिटिभ हुन्छ कि सानातिना घटनाहरूले पनि त्यसलाई प्रभावित पार्छ होइन। अब घट्नु कारण के थियो न लगानीकर्तालाई थाहा छ, अनि बिस्तारै माथि आउनुको कारण पनि केही पनि थाहा छैन होइन। आम लगानीकर्ताले चाहिँ सेयरमा लगानी गरेर हामीले पैसा डुबायौँ र हामीले नगर्ने पर्ने काम गऱ्यौँ कि क्या हो भन्ने जस्तो चाहिँ बिचमा थियो। अहिलेको अवस्थामा अलिकति उत्साहित भएर होल्ड गरेर र आशा जगाइराखेको देखिन्छ कि कस्तो देखिन्छ? यहाँ त प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
हजुर, म यहाँको कुरासँग किन सहमत हुन सकिनँ भने लगानीकर्तालाई थाहै नभएर सेयर बजार बढ्यो र अहिले थाहै नभएर घट्या भन्ने कुरो पनि हुन्न। त्यो त बिचमा त पोलिसी यस्तो यस्तो आयो, यो यो कुरा नराम्रो आयो होइन, नियामक निकायले चाहिँ हामी लगानीकर्तालाई वास्तै नगर्ने रहेछ, नियामक लगानीकर्ताको समस्याहरूलाई त कार्यान्वयन नगर्ने रहेछ होइन, लगानीकर्ताको समस्या हामीले यो समस्या त्यो समस्या भनेर लगेर त्यो जुन प्रतिवेदनहरू मागहरू बुझाइरहेको छौँ त्यो चाहिँ कुन चाहिँ चटपटेको पसलमा पुगेको छ कि त्यो कागजहरू, या डोयरमा थन्किरहेछ कि होइन, या डस्टबिनमा फालिएको छ कि, त्यस्तो अवस्थामा पुग्यो कि भन्ने एउटा लगानीकर्तालाई पिर थियो। अहिले पछिल्लो समय भनेको हामीले जुन रूपमा गतिविधि बढाएको छौँ सङ्घले होइन, त्यही अनुसार नियामक निकाय र राज्य पनि अग्रसरै छ, यहाँहरूले मिडियाहरूमा पनि देखिरहनु भएको छ नि त।
हो।
त्यसले गर्दाखेरि लगानीकर्ताले के बुझ्यो भने अब चाहिँ केही हुन्छ कि, केही सुधार हुन्छ कि होइन, 4-12सँगै नवीकरण होला, त्योसँगै अरू अरू कुरा सिसिडीको कुराहरू छ होइन, बजार सुधारका कामहरू हुन्छन् होइन। र लगानीकर्ताहरू यहाँ त अब लगानीकर्ताहरू धेरै अर्काको भरमा अरूले गरेको लगानी देखेर पनि लगानी गर्छन् होइन। अब हजुर,
आमरण अनसन पनि बस्नु भएको थियो नि होइन? त्यो आमरण अनसन त टुट्यो, त्यो त के आश्वासनले त्यो टुटेको हो? त्यो पनि पुरा भयो कि भएन? त्यो के भयो?
अब यो आमरण अनसन बस्ने टाइममा चाहिँ विभिन्न मागहरू राखेर बसेको थियो। अब त्यो त कहाँ पुरा हुन्छ र, त्यो त मध्यकालीन होला, अल्पकालीन होला, दीर्घकालीन होला, त्यो पुरा हुने त छैन होइन।
हो, अहिले भर्खरै त त्यो पुरा हुने कुरा त भएन।
तर हामीले यो अनसन, आमरण अनसन यस्तो यस्तो भन्दा पनि जस्तो 4 वर्ष अगाडि चाहिँ डाक्टर युवराज खतिवडाज्यूले एउटा समिति बनाइदिनु भएको थियो, त्यो समितिको सदस्य म पनि थिएँ र हामीले अर्थ मन्त्रालयलाई के के कुरा बुझाएको थियौँ भने यो यो समस्या छ भनेर 58वटा बुँदा बुझाएको थियौँ। त्यो पनि अहिले 12-13वटा कार्यान्वयन हुने चरणमै छ।
ए
त्यही चाहिँ माग लिएर फेरि अनसन बस्दिनु भयो क्या।
ए
यहाँ त राज्यले नै चलखेल गर्ने ठाउँ दिन्छ, यदि उहाँहरूले त्यो कार्यान्वयन गरिदिएको भए अहिले अनसन किन बस्नु पर्थ्यो होइन? त्यो त कार्यान्वयन भएकै छैन नि त,
ए कार्यान्वयन भएकै छैन, त्यसकारण अनसन बस्नुभयो।
भएको छैन। हजुर,
अनसन तोड्दाखेरि पनि अब यो कार्यान्वयन हुन्छ भन्ने आश्वासनका कारणबाट तोडिएको होला।
त्यो हो, तर त्यो पनि फुस्रो आश्वासन मात्रै हो
ए त्यो कार्यान्वयनमा खासै जाने स्थिति अवस्था।
होइन। भन्न खोजेको अब आफ्नो मातहतमा रहेका निकायले चाहिँ कडाभन्दा कडा चाहिँ निर्देशन दिएर तिमीहरू यो काम गर त्यो काम गर भनेन काम हुन्छ होइन। जस्तो म अर्थ मन्त्रालयमा यो बिचमा धेरैचोटि गइसकेँ, उहाँहरूले भन्नुहुन्छ तपाईँहरूको फाइल कति आउँछ, कति यहाँ विज्ञ छैनन् होइन, अब कलमले चोपिदिउँला भोलि गएर गलत होला, त्यसले गर्दा चाहिँ हामीले फाइलहरू पनि पेन्डिङमा राख्नुपर्छ भन्ने सुन्ने हो क्या। भनेपछि उहाँहरूले त के गर्नु पऱ्यो भने कुनै केही फाइल आउँछ भने त उहाँहरूलाई त त्यो विज्ञको हो, त्योसँग सम्बन्धित निकायसँग बुझेर त छिटोभन्दा छिटो त्यो प्रक्रिया अगाडि बढाइदिनु पऱ्यो नि। हामीले यहाँ देख्ने बेलामा चाहिँ धितोपत्र बोर्डले यो काम गरेन भन्छौँ, धितोपत्र बोर्डले केही फाइल लगेर अर्थ मन्त्रालयमा दिन्छ भने अर्थ मन्त्रालय पेन्डिङमा राखिदिँदो रहेछ क्या। किन राखिदियो भन्दाखेरि त्यहाँ विज्ञ कोही पनि छैन, जुन फाइलको जुन केसको त्यहाँ पुग्छ नि त्यहाँ विज्ञ नै छैनन्। अनि अब कलम चोप्नु र भोलि गएर नराम्रो हुनुभन्दा त बरु फाइलै पेन्डिङ राख्थ्यो, यो ल्याऊ भन्यो त्यो ल्याऊ भन्यो, वर्षौँ बित्छ, यस्तो अवस्था छ।
अब सेयरको दुईवटा, मैले सेयरमा खालि दुईवटा प्रश्न मात्रै म्यामलाई मैले गर्छु। आम मान्छेहरूले भन्ने एउटा यो एउटा आरोप जस्तो के छ भने सेयर आम लगानीकर्तालाई पत्ता नहुने, तर सेयरमा खास खास एउटा ग्रुप र समूहले मात्रै सेयरलाई चलखेल गराउने, माथिबाट सेयर घटाउँदा पनि उनीहरूकै त्यो अब मिलेमतो भनौँ या माथि उठाउँदै जाम भन्दा पनि उहाँहरूकै मिलेमतो, आम लगानीकर्तालाई पत्तै नभएर एउटा ग्रुप हाबी छ भन्ने कुरा कतिको सत्य हो?
त्यो त हुन्छ, त्यो जहाँ पनि हुन्छ, सेयर बजारमा त झन् नहुने कुरै भएन, तर पनि बजारमै इन्डेक्सलाई त्यसले तलमाथि चाहिँ गर्दैन होइन, छुँदैन कि अहिले त अब सीमित मानिसको हातमा मात्रै छैन नि त होइन, किनभने अहिले 52 लाख लगानीकर्ता छन्, हात हातमा मोबाइल छ, एउटाले यो गर भने पनि होइन मैले यो गर्छु भन्दा गर्न सकिनेछ नि।
इन्डेक्सलाई चाहिँ छुँदैन। अहिले त 52 लाख 53 लाख छ नि त।
त्यसले गर्दाखेरि यसले त्यसले भनेर सीमित मान्छेको कब्जामा चाहिँ सेयर बजार छैन, तर सीमित मानिसको कब्जामा चाहिँ कम्पनीहरू छ क्या, कम्पनीलाई खेलाउनु चाहिँ खेलाइन्छ, हजुर खेलाइन्छ,
कम्पनी त छँदैछ, ब्याङ्क छँदैछ, अरू अरू छ।
होइन?
त्यो त खेलाइन्छ,
त्यसलाई त नखेलाउने भन्ने कुरा भएन।
हुँदैन, त्यो त खेलाइन्छ।
अब अर्को एउटा जिज्ञासा आम मान्छेले मलाई सोध्ने गर्छन् के भने, ठिक छ सेयरमा लगानी गर्ने, लगानी गरिसकेपछि आफ्नो रोल आफ्नो जिम्मेवारी सिद्धियो, प्रफिट आउँछ ल मानौँ, प्रफिट तब मजा आउँछ जब त्यसमा आफूले मेहनत गर्न परोस्, त्यहाँ एक्सर्साइज गर्न परोस्, अनुसन्धान गर्न परोस्, अब केही न केही दिनदिनै समय दिन पाइयोस्, त्यसबाट आउने प्रफिटमा पो मजा आउँछ त। सेयरमा त लगानी गर्यो सिद्धियो, अब बढे आफूले पाइयो, घटे आफूले लस बेहोर्नु पर्यो, यसमा त प्रफिटमा पनि मजा नआउने भयो भन्ने मान्छेहरूको एक किसिमका मान्छेको सिकायत हुन्छ। यसमा म्यामको भनाइ के छ?
होइन, हामी नियामक निकाय या मिडिया भनौँ, राज्यले नबुझेको कुरा चाहिँ हामीले सेयर बजारमा गरेको लगानी सेयरमा गरे होइन नि। हामीले त्यो लगानी जुन लगानी चाहिँ गरिरहेछौँ त्यो त हाइड्रोमा जान्छ, उद्योगमा जान्छ, होइन, कुनै चन्द्रगिरीमा जाला या त कुनै केबल कारमा जाला, कुनै न कुनै कम्पनीमा जान्छ र त्यसले दिएको रिटर्नबाट हामीले पनि रिटर्न खाने हो, होइन।
कम्पनीमा त छ, कुनै न कुनै कम्पनीमा छ।
अनि त्यसले गर्दाखेरि हामीले त सेयर बजारमा लगानी गरेर सेयर बजारबाट कमाउने भन्ने होइन नि त, होइन। त्यो लगानीले पनि फेरि लगानी त बढाउँदै बढाउँदै जाने हो नि त, त्यसरी हो त। अब राज्य त हाम्रो अभिभावक हो, होइन, उसले त आफ्नो सन्तानहरूले या अरूले चाहिँ सम्पत्ति कमाइरहेकोमा किन रिस गर्ने? यहाँ त जस्तो मैले मात्र भन्न खोजेको, जस्तो अर्थ मन्त्रालयले के भन्छ अरे भने या राष्ट्र ब्याङ्कले या धितोपत्र बोर्डले सेयर बजारलाई चाहिँ यो इन्डेक्समा राख्नुपर्छ है भनेर उनीहरूले मापन गर्छन् र के त्यो हो त।
लगानीकर्ताको भूमिका चाहिँ भएन भन्ने मात्रै कुरा।
हामीले त के भनेको नि बजारलाई नियमन गर्नु पर्यो, नियन्त्रण होइन। बजार त आफ्नो लयमा चल्छ नि, हामी लगानीकर्ताले बजार घट्यो भने रोइलो गरे हो र?
हो।
होइन नि त। हामीले त भनेको नियमन गर्नु पर्यो, होइन, बजारलाई चाहिँ विस्तार गर्नु पर्यो, बजारलाई सुदृढ बनाउनु पर्यो। किनभने 2033 सालदेखि सुरु भएको बजार आजसम्म पनि ढुङ्गै युगमा चल्दैछ। किनभने हेर्नुहोस् त यहाँ जब चाहिँ अलिकति केही भयो वर्ष वर्ष दिनमा आन्दोलन जस्तो गर्नुपर्छ। यो ठाउँ त राज्यले दिया हो नि त, होइन।
हो।
यो त हामीले बजार बढाइदेऊ भनेर आन्दोलन गरे पनि छैन, लबिङ गरे पनि छैन, मात्र यो बजारमा समस्या छ है, यसलाई सुधार गर भनेर न हामीले भन्दै आएको हो त।
हामी एक छोटो ब्रेकमा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलालाई पुनः प्रारम्भ गर्नेछौँ। कार्यक्रममा राधा म्यामलाई पुनः स्वागत छ।
धन्यवाद।
अब सेयर बजारको स्थिति अवस्थाले अलिकति हामीले गेन गर्दै गरेको अवस्थालाई यहीँ छोडौँ, आशा गरौँ यसले आफ्नो लय पक्रोस्, 3200को स्थानमा फेरि आओस्। अब म्यामको नयाँ राजनीतिक यात्रातर्फ चाहिँ नि अलिकति जिज्ञासा मैले राख्न चाहेँ। राजनीतिक बजारमा यति धेरै पार्टीहरू छन्, स्वतन्त्रका नाममा उठेका यति धेरै उम्मेदवारहरूको नयाँ नयाँ अनुहारहरू आउँदै गरेका छ, त्यसमध्ये म्यामको नाम पनि बजारमा सुन्न पाइन्छ। यहाँले काठमाडौँको क्षेत्र नम्बर 4 जहाँ बस्नुहुन्छ त्यहाँबाट संसदीय निर्वाचनमा उम्मेदवारी दिने स्वतन्त्रका हैसियतबाट भन्ने कुरा छ, यसमा सत्यता के छ?
अब म एउटा स्वतन्त्र नागरिकको हैसियतले त्यो अधिकार प्रयोग गर्नु हुँदैन भन्ने पनि छैन, होइन, छैन।
भएन भएन, त्यो त ठिक छ।
एकदम सल्लाह सुझावहरू आइरहेछ र म परामर्शमै छु, होइन।
ए
र यसलाई चाहिँ मैले हतारको रूपमा निर्णय गर्नु हुँदैन भन्नाले मैले घोषणा गरिहाल्नु हुँदैन भन्ने हो क्या।
ए
एकदम तयारी छ, एकदम व्यापक रूपमा चाहिँ हामी 5-6 महिनादेखि एकदमै लागिरहेको हो। तर मैले होमवर्क एकदम गर्दैछौँ, तर यही क्षेत्रबाट भनेर मैले घोषणा चाहिँ गरिसकेको छैन।
ए होमवर्क गर्दै हुनुहुन्छ जे होस्। ए क्षेत्र यही यहाँबाट भन्ने कुरा चाहिँ भएको छैन,
म चाहिँ अब जुन 4 नम्बर क्षेत्रको बासिन्दा हो, होइन, मेरो त त्यहाँ हक पुग्छ, म त त्यहाँको नागरिक हो, त्यहाँका मलाई समस्याहरू थाहा छ, होइन, कार्यान्वयन कसरी हुन्छ भन्ने थाहा छ।
भएको हुनाले
किनभने म त समस्यासँग त बिहानदेखि बेलुकासम्म लागिरहेको हुन्छु, लडिरहेको हुन्छु, जान पहिचान पनि छ, होइन।
जान पहिचान पनि छ भनौँ न।
त्यसले गर्दाखेरि त्यहाँको समस्या मैले पनि फेस गरेको छु भनेपछि म त्यो ठाउँको क्षेत्रको चाहिँ बासिन्दा हो, म त्यो ठाउँको हक लाग्छ भने त मैले अर्को ठाउँमा गएर उठ्ने कुरो पनि हुँदैन। त्यसले गर्दाखेरि हामी चाहिँ के कसरी जान सकिन्छ, होइन, कहाँबाट जान सकिन्छ भनेर एक प्रकारको चाहिँ तयारीमै छौँ।
पार्टीको निर्क्योल भइसकेको छ छैन, अथवा स्वतन्त्रैबाट त्यो उम्मेदवारी गर्ने कस्तो छ स्थिति?
पछिल्लो समय चाहिँ राजनीतिक दलप्रति, होइन, जनताहरू एकदम वितृष्णा छाएको छ, होइन।
हो हो, त्यो सुनिन्छ।
त्यसले गर्दाखेरि हामीले चाहिँ फेरि हामी दल बनाउने होइन कि अब हामीले चाहिँ देश बनाउने हो भनेर हामी स्वतन्त्र रूपमा जानुपर्छ भन्ने चाहिँ हामीले सोचिरहेछौँ।
ए स्वतन्त्रकै उसमा दल पार्टी कुनै दर्ता गर्ने, कतै जाने, कतै जोइन गर्ने भन्ने दल त थुप्रा छन्।
हजुर, होइन, दल त यति धेरै दल त बनिसके त, होइन, दलले के गरे त? त्यसले गर्दाखेरि अब हामीले चाहिँ जाने भनेको स्वतन्त्र रूपमा गएर चाहिँ देश विकासको लागि चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो
70-80वटा पार्टी हुन्छ यसपालि पनि, लगभग 75, 76, 77 थियो पछिल्लो निर्वाचनमा, अहिले पनि त्यस्तै त्यस्तै होला होइन?
एकदमै हुन्छ। हजुर, यो बिचमै दुई तिनवटा दलहरू खुलिसकेका छन्, नयाँ दलहरू होइन।
नयाँ नयाँ दलहरू दर्ता भइसकेका छ।
अब यो आगामी चुनावी घोषणा भएपछि धेरै दलहरू जन्मिनेछन्।
अब स्वतन्त्रहरूको स्थिति अवस्था हैसियतको गर्दा आम मान्छेहरूले, अस्ति एउटा सभामा म पुगेको थिएँ, त्यसमा उहाँहरूले भन्दै हुनुहुन्थ्यो, सर यसपालिको निर्वाचनमा स्वतन्त्रपट्टि धेरै मान्छेको लगाव छ, अब यसलाई पार्टीका उम्मेदवारहरूसँगको टक्करको रूपमा लिनुपर्छ भन्ने पनि भन्दैछन्। र यो स्थानीय तहको चुनाव र अबको सङ्घीय संसदको चुनावमा स्वतन्त्र उम्मेदवारहरूको पहिला स्थानीय तहकै जस्तो हैसियत होला नहोला म्यामले कसरी आकलन गर्नुहुन्छ?
अब यो पछिल्लो समय चाहिँ घर घरमा डिमेट नभए जस्तो, घर घरमा टिकटक नचलाउने जस्तो, अहिले पनि घर घरबाट स्वतन्त्र जन्मिन्छन् होइन।
अँ अँ
अब आउँदो सङ्घीय निर्वाचनमा, प्रदेश निर्वाचनमा धेरै स्वतन्त्रहरू जन्मिनेछन्। यसले चाहिँ एउटा दललाई पनि के चाहिँ प्रेसर क्रिएट गर्छ भने हामीले पनि राम्रो चाहिँ उम्मेदवार घोषणा गर्नुपर्छ है, हामीले चाहिँ पैसामा मात्रै टिकट बेच्नु हुँदैन है, किनभने हाम्रो होइन राम्रो योग्य चाहिँ उम्मेदवार दिनुपर्छ भनेर उनीहरूलाई पनि एउटा प्रेसर पर्छ होइन।
अँ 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 अँ
अब यो भन्दै गर्दाखेरि हामी पनि जस्तो मैले एउटा सेक्टरमा बसेर लिड गरेँ, आज 4 वर्ष भयो, मलाई त यो सेक्टरको त एकदमै राम्रोसँग थाहा छ नि। त्योसँग म एउटा महिला अधिकारकर्मी पनि हो, म राइटर पनि हो, भनेपछि मैले महिला अधिकारलाई चाहिँ कसरी सुनिश्चित गर्न सकिन्छ होइन, महिलाहरूले भोगिरहेका समस्याहरू के के छन् र म जुन क्षेत्रमा बस्छु त्यो क्षेत्रको समस्याहरू के के छ त मलाई त एकदम राम्रोसँग थाहा छ नि। जस्तो हामी युवाहरूले चाहिँ सोच्ने के थियो भने राजनीति गर्ने भनेको चाहिँ रिटायर लाइफमा हो, डम्पिङ साइट हो भन्ने चाहिँ सोच हामी युवाहरूमा थियो के, किनभने सबै काम सकिन्छ, रिटायर लाइफमा के गर्ने त भन्दा गएर राजनीति गर्ने।
अँ अँ राजनीति गर्ने अँ
तर अबका हामी युवाहरू यति सचेत भयौँ कि अब चाहिँ हामी एक स्टेप अगाडि बढ्नुपर्छ है, नभए चाहिँ देश अझै 10 वर्ष धकेलिन्छ। कम्तीमा देश परिवर्तनको लागि त एउटा युवाले, कुनै युवाले त ओभर टाइम खट्या पनि छ नि। तर अबका युवाहरू चाहिँ सचेत भएर, हामी जस्ता युवाहरू यतिको सचेत भएर कुनै भेला गर्छौँ होइन, अब राजनीतिमा यसरी बढ्नुपर्छ यसरी भन्छौँ भने त त्यो त एकदमै ठुलो कुरा हो। हामीमा त राजनीति परिवर्तनको लागि त पहिला सोच परिवर्तन हुनुपर्छ होइन।
अब पार्टीका पनि कस्तो छ भने हेभी वेटहरू छन् होइन पार्टीका, जस्तो तपाईँले भन्नुभयो नि अब काठमाडौँको संसदीय क्षेत्र नम्बर 4 नम्बरबाट लगातार जित्दै आउनु भएको एक सेलिब्रिटी नेता हुनुहुन्छ गगन थापा।
हजुर हजुर,
अब त्यस्तै नेकपा एमालेका पनि अरू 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 हुनुहुन्छ। अब उहाँहरूको निर्वाचन क्षेत्र मानौँ, अब पछि अबको चुनावमा त्यही होला नहोला त्यो त अर्को कुरा छ, तैपनि चाहिँ यस्ता हस्तीहरूसँग लड्नको लागि कतिको सहज महसुस गर्नुहुन्छ, सहजै सकिन्छ जस्तो लाग्छ कि के लाग्छ?
होइन, सहजै सकिने वातावरण भए हामी किन चुनावमा लड्नु पर्थ्यो? उहाँहरूले काम गरेर एकदम राम्रोसँग काम गरिदिनु भएको भए कुनै पनि नेताले होइन, मैले गगन दादाको मात्रै कुरा गरिनँ, राजन दादाको मात्रै कुरा गरिनँ, उहाँहरूले चाहिँ राम्रोसँग काम गर्दा भए आज हामी किन जन्मिनु पर्थ्यो, हामीलाई किन यो चासो हुन्थ्यो?
अँ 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 हो अँ
हामी त आफ्नो गरेर बसिरहेछौँ, एउटा क्षेत्रमा बसिरहेछौँ होइन।
हो
त्यसले गर्दाखेरि अब सानोतिनो काम गर्नलाई पनि गाह्रो त भइहाल्छ। त्योसँगै मैले भनेको उहाँहरूले पनि गर्नुभयो, उहाँहरू पनि हाम्रो अग्रज हो होइन। हामीलाई आज बुवा आमाहरूले यो ठाउँसम्म पुर्याइदिनु भयो भने गलत के हो सही के हो हामीले छुट्याउन सक्छौँ होइन, र उहाँहरूको सही कुरालाई लिएर हामी अगाडि बढ्ने हो होइन। त्योसँगै उहाँहरूले त जस्तो दुईचोटि तिनचोटि जितिसक्नुभयो नि, उहाँहरू समाजमा या क्षेत्रमा या राजनीतिमा टेस्टेड भइसक्नुभयो होइन।
हो ल अँ अँ अँ
हामी भनेको त नयाँ हुने त होइन।
हो नयाँ हो। अब राजनीतिमा के भनिन्छ भने चुनाव चाहिँ नि गर्दाखेरि एउटा भाष्य के छ, पहिलोचोटि मान्छेले चुनाव लड्छ हार्नैको लागि, दोस्रोचोटि लड्छ अरूलाई हराउनको लागि, तेस्रोचोटि लड्छ आफूले जित्नको लागि भन्छ क्या मान्छेले।
हजुर हजुर हजुर।
अब त्यो भनाइमा चाहिँ म्यामले जुन भन्नुभयो यो पहिल्यै मलाई सफलता हासिल हुन्छ भन्ने कतिको आत्मविश्वास छ?
यदि हामी चाहिँ पढ्दै गर्दाखेरि म फेल हुन्छु भनेर त पढ्ने नै होइन नि होइन, र आफूभन्दा राम्रो प्रतिस्पर्धी छ भने त त्यही अनुसारको तयारी पनि हामीले गर्नुपर्छ होइन। मभन्दा चाहिँ एकदम लुजर छ भने त हामीले तयारी नगरिकन सुतेर बसेर एक्जाम दिँदा पनि हुन्छ, तर मभन्दा त्यो एकदम ट्यालेन्ट छ त्यसलाई चाहिँ मैले जित्नुपर्छ भने चाहिँ हामीले एक स्टेप अगाडि तयारी चाहिँ बढाउनुपर्छ होइन, गर्नुपर्छ एकदमै एकदमै।
ठिक छ। अब पुरा तयारी चाहिँ त्यही अनुसारको आफ्नो कमान सम्हालेर अगाडि बढ्नु पर्यो।
र त्यो चाहिँ मैले र मलाई चाहिँ किन सोच आयो भनेदेखि अब सेयर बजारको कुरा गरौँ होइन, म जुन ठाउँमा बसेर लबिङ गरिरहेको छु, जुन ठाउँमा बसेर मैले गरिरहेको छु, यदि चाहिँ त्यो म पोलिसी बनाउने ठाउँमा हुने भए सेयर बजारको हालत यो हुन्थ्यो होला त, हुँदैन थियो होला होइन।
अँ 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 त्यो अँ अँ अँ
र त्यो बजारको विस्तार, बजारको विकास चाहिँ राजनीतिक दल र तिनका नेताहरूले गर्ने नदेखेपछि अबको ठाउँमा मै जानुपर्छ भन्ने हिसाबले पनि मैले सोच बनाएको।
हस् त म्याम, अब अधिक व्यस्तताका बीच यहाँले प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँको राजनीतिक यात्राले पनि सफलता प्राप्त गरोस् यो पनि कामना गर्दछु।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी राधा पोखरेलसँग बसेर हामीले केही कुराहरू गऱ्यौँ, केही सेयरका कुराहरू र उहाँको राजनीतिक यात्राका सम्बन्धमा पनि हामीले कुराहरू गऱ्यौँ। फेरि अर्को दिन अर्कै व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।